किन आज विरोध गर्नुभएको यहाँ?
यो हामी चाहिँ सचेत राष्ट्रवादी मान्छेहरूले चाहिँ विरोध गर्ने जरुरी छ। विभिन्न मिडियामा आएको समाचार अनुसार चाहिँ यो हुवावे कम्पनीले चाहिँ नेपालमा, विश्वमा, अमेरिकामा समेत ब्यान भएर स्पाईको काम गरेको र जासुसी गरेको र ह्याकरको काम गरेको हुनाले चाहिँ नेपालमा चाहिँ खुल्लम खुल्ला चाहिँ यो चाहिँ यसरी सञ्चालन भइरहेको र मिडियामा आएको अनुसार चाहिँ नेपाल प्रहरीको सेन्टर हेडक्वार्टरको छेउमा पनि अफिस रहेको र पाटनमा पनि अफिस रहेको र विभिन्न सरकारी निकायहरू र सरकारी कार्यालयहरूको चाहिँ वेबसाइटहरू चाहिँ ह्याक गर्ने कामहरू चाहिँ आएको भनेर मिडियामा आएको हुनाले यसको लागि सचेत गराउनको लागि र म यो कम्पनीमा आएको र साथसाथै आज म यो भन्न चाहन्छु कि तपाईँको नेपाल सरकारले तुरन्त यो के हो एक्सन लिइहालोस्।
तपाईँहरू किन यहाँ आउनुभएको थियो?
हामी चाहिँ सचेत नागरिक समूहबाट हो होइन, र हामीले यो विभिन्न मिडिया पत्र पत्रिकाहरूबाट थाहा पाएको चाहिँ हुवावे टेलिकम्युनिकेसन चाहिँ संसारभरि र नेपाल लगायत देशमा चाहिँ हाम्रो ह्याकिङको काम, स्पाइङको काम गरिरहेको त्यस्तो जानकारी प्राप्त भयो र धेरै पत्र पत्रिकामा पनि पढियो होइन। त्यसैको लागि चाहिँ त्यसलाई सचेत गर्न हामीले वार्निङ दिन चाहिँ होइन हुवावेलाई चाहिँ हामी किन आएको।
हजुर, यो हुवाईको चाहिँ होइन धेरै ह्याकहरू भएको भएर होइन, सबै पत्र पत्रिकामा आएको भएर, सबै कुराहरू सुन्नमा आएको भएर चाहिँ हामीले सबैलाई सचेत गराउनको लागि चाहिँ हामीले यसको बारेमा सबैलाई जानकारी दिनको लागि चाहिँ हामी यहाँ आएर सबैजना जम्मा भएर सबैजनालाई सचेत गराउन खोजिरहेका हौँ।
तपाईँले यो देशको यो मोबाइल कम्पनीले चाहिँ युरोप, क्यानाडा, तपाईँको अमेरिकामा समेत ब्यान भएको स्थितिमा नेपालमा चाहिँ खुल्लम खुल यसरी चाहिँ बिक्री वितरण गरिरहेछ र नेपालको वेबसाइटहरू चाहिँ ह्याक गरेर देखिरहेछ, हेरिरहेछ। र तपाईँको आज तपाईँको देशमा तपाईँको भारत र पाकिस्तान बिचमा जुन घटना भइरहेछ तपाईँको, त्यसले नै हामी नेपालीहरूलाई पनि यो चाहिँ चाइना भनौँ यो कम्पनीहरू मार्फत स्पाई गरिरहेको छ, जासुसी गरिरहेको छ भन्ने कुरो हामीले यो विषयमा पहिला पनि पहिला सचेत हुने जरुरी छ, जरुरी ठान्दछु म। यो चाहिँ।
एक्सक्लुसिभ इन्टरभ्यू, रोचक र ज्ञानवर्धक सूचनाका लागि नेपाल आज सब्सक्राइब गर्नुहोस्। हाम्रा भिडियोहरू सुरुमै हेर्नका लागि क्लिक गर्नुहोस्।